Hello guys, welcome to my another vlog. आज चाहिँ यो डब्लु गोलाईको चाहिँ तपाईँहरूलाई म बिचको योभन्दा अगाडि नै मैले तपाईँहरूलाई अपडेट गराउँदैछु। आज चाहिँ यहाँ डब्लु गोलाईको चाहिँ बिच टर्निङ चाहिँ हाम्रो मामाले आरसीको वाल गर्नु हुँदैछ है। यो वाल चाहिँ तपाईँको 2 मिटर गएर त्यहाँदेखि उता फेरि प्लम गर्दै स्टेप बाई स्टेप हुने रहेछ। यत्रो ठुलो वाल छ हेर्नु। तपाईँहरू जतिजना बाहिर हुनुहुन्छ गाउँदेखिको हेर्नु चाहनुहुन्छ तपाईँहरूले चाहिँ म देखाउँदैछु। यस्तो छ यहाँको टर्निङको अहिलेको अवस्था। यहाँ चाहिँ यस्तो हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। जङ्गे बस्ती है यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ। साथीहरू, म चाहिँ तल बारीमा जाँदैछु, बाइक लिएर आएको छु, गाडी लिन आज चाहिँ। अनि यहाँ चाहिँ अलिकति भ्लग गर्दै जाउँ भनेर निकै दिन भयो तल नआएको, किनभने पेपर माइक्रोमेन पनि गर्नुपर्छ। अन्त त्यही भएर म आज बाइकको राइड गरेर आएको। म चाहिँ साथीहरू आज चाहिँ तल खोलाको बाटो हुँदै यसो रक ब्रेकर हालेको छ त्यहाँ हेर्दै बारीमा। तपाईँले हेर्नुहोस् त पानी फुटेर आमामा देख्न सक्नुहुन्छ, पानी फुटेछ। साथीहरू, म चाहिँ हाम्रो बारीमा आइपुगेँ। यहाँ चाहिँ रक ब्रेकरले ढुङ्गा फुटाउँदो रहेछ। अस्ति चाहिँ रफले खन्दै खन्दै ढुङ्गा निकाल्दै जाँदै थियो, अहिले चाहिँ ब्रेकर लगाएर चाहिँ त्यसलाई तोड्दै रहेछ। यस्तो हुँदैछ अहिले कामहरू भइरहेछ। ब्रेकरले ढुङ्गा फुटाउँदैछ फेरि। यो दाउराहरू अस्ति काट्नु लागेको थिएँ, यसलाई साइड गर्नुपर्ने रहेछ, किनभने यहाँ दाउरा फेरि बिग्रिन्छ है। अहिले यस्तो भएको छ। यो दाउरा चाहिँ मैले सटाउँदैछु हो। यहाँबाट चाहिँ मैले यहाँबाट देख्नुहुन्छ दाउरा हो। फेरि बाहिर यहाँनिर ढुङ्गा फुटाउँदाखेरि फेरि यो बिग्रिन्छ भनेर चाहिँ। काम गर्नुपर्छ साथीहरू। यसरी आइन्छ बारीमा। अहिले खाली हुँदा चाहिँ फेरि बारीमा आएर हल्का काम गरे हुन्छ, किनभने अरू बेला त भ्याउँदैन। फेरि साइड गरेन भने फेरि काटेको नकाटेको पनि हुन्छ, यत्रो पैसा तिरेर काटेको। बहुत गरम हुन्छ है। पानी बढेछ अहिले खोला। मेरो पानीको बोतल भयो, बनाना छ, एप्पल छ। अब चाहिँ एकछिन रेस्ट गरेर यो टी ब्रेक हो। अब यो ड्रिङ्क जस्तो भयो तिनीहरू। यसको नजारा दामी छ।
यहाँबाट सिफ्ट गरेर चाहिँ मैले यहाँ राखेको छु रोकेको ठाउँमा। माथि पनि पुरा छ, यहाँ चाहिँ अब काम गरिहाल्ने रहेछ र। ए फाइनल्ली साथीहरू, मेरो दाउरा चाहिँ यहाँ स्टक भइसक्यो। यो चाहिँ यहाँको अब अझै पर पनि छ, यहाँ पर पनि छ, यहाँ पनि छ, तपाईँले यहाँ पनि छ, यहाँ पनि छ। को दृश्य चाहिँ यहाँ यस्तो छ। अस्तिसम्म चाहिँ पुरा हिलो थियो, हेर्नुहोस् है यो मैदानमा। अहिले चाहिँ सुकिरहेछ, जग्गा जग्गा मात्रै अलिअलि छ, नत्र भने चाहिँ एकदम दामी नै छ। यहाँ चाहिँ मेटल्स कुट्ने भैयाको लागि चाहिँ रुम बनाउँदै रहेछ हाम्रो दादाहरूले। काँक्राहरू यो चाहिँ हाम्रो दादाले अर्ग्यानिक बेड बनाइदिएको, ब्याम्बो अर्ग्यानिक बेड भैयाको लागि, मेटल कुट्ने भैयाको लागि यो चाहिँ दामी। यहाँनिर प्लाइवुडहरू आउँछ। एकै दिन बनाइदिएको त यो एक्लै फेरि। अब यहाँ प्लाइवुडहरू आउँछ, राम्रै हुन्छ सुत्नु त, यस्तै छ। ए गाइस, अब चाहिँ फाइनल्ली म चाहिँ जाँदैछु, अब काम सक्यो यहाँनिर। चाहिँ पानी यसरी आमामामा। ओके गाइस, म चाहिँ अब यसरी फर्किँदैछु घर। लन्च टाइम भयो नि त यहाँ त। आमामा, यो नि त पानीको हेट अम्बो। हाम्रो गाउँको बाटो तर केही छैन, केही साल हो, अर्को पालिदेखि त दामी हुन्छ। सलल कुद्ने मजाले, सानो गाडीहरू मजाले खोलासम्म आउँछ। गाइस, यो चाहिँ डब्लु गोलाको है वालहरू यसरी भएको छ अहिले। त्यहाँ हेर्नुहोस् त, यस्तो कस्तो माथिल्लो टर्निङ यो बिचको, यो तलको टर्निङ यो छ डब्लु गोलाको। यहाँबाट पनि वाल गरेको छ। ए डब्लु गोलाको तपाईँहरूलाई कतिजनालाई हेर्न मन लागिरहेको छ। भएकोमा म फाइनली आइपुगेँ। यहाँ चाहिँ बाइक राखेर यसो अब चाहिँ जाने हो। ओके गाइस, किप सपोर्टिङ है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्टमा के कस्तो हो यसो कमेन्ट पनि गरिदिनुहोस् है, तपाईँहरूले फिडब्याकहरू दिनुहोस्। म चाहिँ अब घर जान आँटेको। किप सपोर्ट है, please do subscribe my channel. Okay, see you later है, बाई। अर्को भ्लगमा भेटौँ है गाइस। म चाहिँ अब हिँडेको मेरो बसन्तीमा।